नमस्कार।
नमस्कार सम्पूर्ण साथीहरूमा।
श्रमिक सञ्जालको श्रमिक भलाकुसारीको 454 अङ्कमा तपाईँ सम्पूर्ण साथीहरूलाई स्वागत छ। हामी केही बेर अगाडिदेखि टिकटक श्रमिक सञ्जालको टिकटकमा पनि जोइन भइराखेका छौँ, त्यहाँबाट पनि हामीले लाइभमा छौँ भने अहिले हामीहरू यति बेला चाहिँ फेसबुकमा छौँ। तपाईँहरू हामीलाई कुन देशदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा लेख्नुहोला। श्रमिक सञ्जालको श्रमिक भलाकुसारी 2020 को मार्च 20 तारिकदेखि सुरु भएको हो र आजको दिनसम्म हामीहरू तपाईँको माया, साथ र सद्भावले गर्दा यो यात्रामा सँगै आइराखेका छौँ। वैदेशिक रोजगारीमा रहनुभएका श्रमिक साथीहरूलाई काम लाग्ने सूचना जानकारीहरू समयमै पुर्याउँ भन्ने उद्देश्यले यो फेसबुक लाइभको सुरुवात गरिएको थियो। त्यतिखेर कोरोना महामारीको समय थियो। कोरोना महामारीले गर्दा धेरैजना साथीहरूले रोजगारी गुमाइराख्नु भएको थियो। लकडाउनले गर्दा थुप्रै साथीहरू आफ्नै होस्टेलमा बन्द भएर बस्नु परेको थियो, काम थिएन, रोजगार गुमेका थिए, घर आउनका लागि बोर्डरहरू सिल गरिएका थिए, फ्लाइटहरू थिएनन् र त्यो अवस्थामा थुप्रै साथीहरू कोभिडको बिरामी पनि हुनुभएको थियो। त्यस्ता साथीहरूलाई सही सूचनाहरू कसरी सही समयमै पुर्याउन सकिन्छ भन्ने उद्देश्यका साथ यो फेसबुक लाइभ सुरुवात गरिएको थियो। कतारमा त थुप्रै श्रमिक साथीहरूले समयमै सही सूचनाहरू र जानकारीहरू नपाउँदाखेरि कानुनी समस्या भोग्नु पर्यो भने कति साथीहरू त डिपोर्ट पनि भएर नेपाल फर्किनु पर्यो। त्यो त्यतिखेर हामीलाई लाग्थ्यो हाम्रा साथीहरूले सही सूचनाहरू चाहिँ सही समयमा नपाएकै कारण यस्ता कानुनी समस्याहरू लगायत अन्य थुप्रै किसिमका समस्याहरू भोगिराख्नु भएको छ भन्ने लागेर नै हामीले यो फेसबुक लाइभलाई निरन्तरता दिएका थियौँ। त्यतिखेर हामीहरू हरेक दिन बेलुकीको समयमा आउने गर्थ्यौँ भने अहिले चाहिँ हामीले घटाएर सातामा एक दिन आउने गर्छौँ। ठिक यति नै खेर वैदेशिक रोजगारीमा रहनुभएका श्रमिक, वैदेशिक रोजगारीमा जान चाहनुभएका र वैदेशिक रोजगारीमा जान खोजिराख्नुभएका साथीहरूको परिवारलाई लक्षित गरेर यो फेसबुक लाइभ सुरुवात गरेका हौँ। तपाईँहरू हामीलाई कुन देशदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्नुहोला। धेरैजना साथीहरू त ड्युटीतिरै हुनुहुन्छ होला, कोही साथीहरू ड्युटी जाने तयारीमा हुनुहुन्छ होला, कोही साथीहरू भर्खरै घर फर्किएर खाना बनाउने तयारी गर्दै हुनुहुन्छ होला भने कोही साथीहरू घरमा आफन्तजनहरूसँग कुराकानी गर्ने तयारीमा जुट्नु भयो होला, कोही साथीहरूको भरेको फ्लाइटमा एयरपोर्ट जाने तयारीमा हुनुहुन्छ होला। अब चाडबाडको माहौलले देशमा छोपेको छ। केही दिन पहिले त यहाँ नेपालमा जेनजीहरूको आन्दोलनले गर्दाखेरि थुप्रै व्यक्तिहरूको मृत्यु भयो। उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। त्यसै गरी घाइतेहरूको स्वास्थ्य लाभको कामना पनि भनेर भन्न चाहन्छौँ। थुप्रै क्षति भएको छ, त्यो क्षति फेरि देशमा एउटा राजनीतिक माहौल त परिवर्तन गरेको छ। अब आगामी दिनमा त्यसले कुन रूप लिने हो त्यो भने हामीले हेर्न बाँकी नै छ। आशा छ हाम्रा दैनिक जीवनहरू सहज रूपमा बित्ने नै छन्। वैदेशिक रोजगारीमा देखा रहनुभएका थुप्रै साथीहरूलाई पनि अब देशको माहौल के हुने होला, अब राजनीति कतातिर जाने होला भन्ने चिन्ताले एकदमै सताइराखेको हुन्छ। आशा गरौँ यी सबै ठिक हुँदै जानेछन् र हामीले सोचेको नेपाल बन्नेछ र देशमै केही गरी खाने वातावरण बन्नेछ भन्ने हामीले आशा लिएका छौँ। अब भने हामीहरू अपडेटतिर लागौँ होला। सुषमा म्याम, तपाईँसित के के छन् अपडेटहरू लिनु भन्नुहोला, त्यसपछि।
हस्, thank you so much Maheshwar sir. नमस्कार फेरि पनि श्रमिक सञ्जालको लाइभ हेरेर बस्नुभएको सम्पूर्ण साथीहरूमा। भर्खरै महेश्वर सरले भनिसक्नु भएको छ, हाम्रो देशको एकदमै विषम परिस्थितिका कारण हामी गत हप्ता श्रमिक सञ्जालको लाइभ आउन सकेनौँ। हामी पनि सबैजना साथीहरू एकदमै मानसिक पीडामा नै थियौँ आफ्नो देशको परिस्थितिले गर्दाखेरि। र आजको लाइभमा भने हामी महेश्वर सर र म उपस्थित भइसकेका छौँ। अब भने हामी युएईको केही अपडेटहरूतर्फ अघि बढौँ। नेपाली राजदूतावास अबुधाबी युएईले सेप्टेम्बर 6 तारिक 2025 का दिन अलेन सहरमा श्रमिक सचेतना, राहदानी नवीकरण, श्रम वैधानिकरण, सम्बन्धी साथै कन्सुलर तथा एसएसएफ सम्बन्धी घुम्ती शिविर सचेतना कार्यक्रम आयोजना गरिएको थियो। पक्कै पनि अलेन साइडमा रहनुभएका हाम्रा धेरै श्रमिक साथीहरूले उक्त घुम्ती शिविर कार्यक्रमबाट लाभ लिनुभयो होला भन्ने आशा रहेको छ। यस्तै अन्य घुम्ती शिविरहरू हुँदाखेरि पनि यहाँहरूले उक्त शिविरहरूबाट विभिन्न आफ्ना पासपोर्ट नवीकरण साथै श्रम वैधानिकीकरण, कन्सुलर, श्रमिक सूचना सम्बन्धी जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यसै गरी यदि यहाँहरूले पासपोर्ट नवीकरणका लागि दिनुभएको थियो भने 20 देखि 25-30 दिन भइसकेको छ भने यहाँहरूको पनि पासपोर्ट नवीकरण भएर आएको हुनसक्छ। यहाँहरूले दूतावासको फेसबुक पेजमा चेक गर्न सक्नुहुनेछ। दूतावास अबुधाबी युएको फेसबुक पेजमा पनि केही दिन अगाडि नेम लिस्ट आइसकेको हुँदा यहाँहरूले चेक गरेर दूतावासमा पासपोर्ट लिनका लागि सम्पर्क गर्न सक्नुहुनेछ। युएई नेपाली दूतावासमा मात्रै नभएर हामी कार्यरत विभिन्न देशहरूका नेपाली एम्बेसीहरूका फेसबुक पेजका साइटहरू रहेको हुँदा यहाँहरूले दूतावासबाट प्राप्त हुने विभिन्न जानकारी सूचनाहरूका लागि त्यसमा फलो गर्नुभयो भने हामी अप टु डेट पनि रहनेछौँ। यसै गरी भर्खरै महेश्वर सरले पनि भन्नुभयो, नेपालमा भएको सेप्टेम्बर 8 र 9 तारिकको जेन्जी पुस्ताद्वारा गरिएको प्रदर्शनमा ज्यान गुमाउनुभएका मृतकहरूको सम्मान स्वरूप आज सेप्टेम्बर 17 तारिक राष्ट्रिय शोक मनाउनका लागि भनेर हामी कार्यरत विभिन्न नेपाली दूतावासहरूमा बिदा रहेको पनि हामीले जानकारी पाएको थियौँ। यहाँहरूले पनि उक्त सूचनाहरू पाउनुभयो होला। र यदि यहाँहरूले आजका लागि पासपोर्ट नवीकरणका लागि अपोइन्टमेन्ट लिनुभएको थियो भने आजको दिन दूतावास बन्द रहेको हुँदा असोज 2 गते बिहिबारका दिन या त 6 गतेपछि सोमबारपछि चाहिँ यहाँहरूले पुनः आफ्नो पासपोर्ट नवीकरणका लागि दूतावासमा सम्पर्क गर्न सक्नुहुनेछ भनेर दूतावासबाट सूचना प्रकाशित भएको हुँदा सोही अनुसार चाहिँ यहाँहरू दूतावास जान सक्नुहुनेछ भनेर पनि जानकारी गराउन चाहन्छु। यसै गरी यदि यहाँहरू युएमा हुनुहुन्छ भने अहिले युएको मौसम अलिकति मौसम टेम्परेचर घट्दै गएको हुँदा दुबई ग्लोबल भिलेज सिजन 30 यही अक्टोबर 15 2025 देखि सुचारू हुन गएको भनेर पनि जानकारी आएको छ। साथै यहाँ सफारी पार्क भयो, मिराकल गार्डन एकदम यो चाहिँ विश्वकै ठुलो फ्लावरहरूको गार्डन भनेर पनि चिनिन्छ। उक्त गार्डन साथै आउटडोरमा रहेका विभिन्न एक्टिभिटिजहरू प्रदर्शन गरिने क्षेत्रहरू चाहिँ ओपन रहने भनेर जानकारी आएको छ। यदि यहाँहरूले पनि आफ्नो छुट्टीको समयमा भ्याकेसनको लागि चाहिँ कहाँ जाने भनेर योजना बनाउँदै हुनुहुन्छ भने सोही जानकारी अनुसार पनि विभिन्न क्षेत्रहरूमा जान सक्नुहुनेछ। यसै गरी आज भर्खरै बेलुका खलिज टाइम्समा आएको अपडेट अनुसार मुसाफा अबुधाबीमा रहेको एउटा इन्डस्ट्रियल एरियामा वेयर हाउसमा चाहिँ आगलागी भएको भनेर पनि सूचना आएको थियो, समाचार आएको थियो। उक्त आगलागीमा चाहिँ अबुधाबी प्रहरीले समयमै साथै अबुधाबीका फायर फाइटरहरूले समयमा नै त्यहाँ गएर आगलागीलाई चाहिँ नियन्त्रण गर्न सकेका कारण कुनै पनि दुर्घटनाहरू नभएको, सबै सुरक्षित रहेको भनेर पनि जानकारी आएको छ। विशेष गरेर गर्मीको समयमा हामीले सुनिरहेको छौँ वेयर हाउसहरूमा विभिन्न इलेक्ट्रिकल डिभाइसहरू भएका एरियाहरूमा आग लागेका घटनाहरू हुने हुँदा हामी कार्यरत क्षेत्रहरूमा पनि हामीले एकदमै सावधानी भएर चाहिँ अघि बढ्नुपर्ने हुन्छ। युएका यति नै अपडेटहरू रहेका छन्। साथै यदि यहाँहरू पनि हामी कार्यरत देशहरूमा अहिले देशको हामी यहाँ कार्यरत देशमा रहिरहँदाखेरि आफ्नो देशमा भएको विषम परिस्थितिले गर्दा कति हाम्रा आफन्तजनहरू परिवारमा चाहिँ एकदमै ठुलो शोक पनि परिरहेको हुँदाखेरि यहाँहरू सम्पूर्णमा धैर्य धारण गर्ने शक्ति मिलोस् भन्दै हामी पनि श्रमिक सञ्जालको तर्फबाट पनि सम्पूर्ण मृत आत्माहरूप्रति राष्ट्रिय शोकका रूपमा नै सम्झन चाहन्छौँ भन्न पनि चाहन्छु। साथै अब केही अपडेटहरू छन् भने महेश्वर सर हजुर अघि बढ्नुहोला अनि हामी साथीहरूको कमेन्टहरू लिनेछौँ।
हुन्छ, धेरै धेरै धन्यवाद सुषमा म्याम तपाईँलाई अपडेटको लागि। तपाईँहरूले छुट्टी आउने योजना बनाइराख्नु भएको होला, टिकट कति साथीले त टिकट पनि लिइसक्नुभयो होला, सामान कति केजी छ त्यो ख्याल गर्नुहोला। टिकटमा यदि कम्पनीले टिकट ल्याइदिएको छ भने ट्राभल एजेन्सीलाई बुझेर सामान कति केजीको हो, कतिवटा लगाउन पाउने हो, कतिवटा सामानहरू चाहिँ लिएर आउन पाउने हो, ती कुराहरू चाहिँ ख्याल गर्नुहोला। चाडबाडको सिजनमा थुप्रै साथीहरूले चाहिँ महँगो सामानहरू चाहिँ एयरपोर्टमा छोडेर हिँड्नु परेको देखेको छु मैले। अनि एक्सेस लगेजहरू तिर्नुपर्ने लगायतका समस्याहरू पनि देखिराखेको हो चाडबाडको समयमा। कमाएको पैसाले किनेका सामानहरू एयरपोर्टमा फालेर आउनु पर्दाखेरि दुःख लाग्छ। अनि कहिलेकाहीँ पैसा तिरेर आउनु पर्दा नि त्यो सामानको भन्दा त्यहाँ एक्सेस लगेज बढीको पैसा बढी तिर्नुपर्ने हुँदा कतिपय अवस्थामा चाहिँ ड्युटी फ्रीमा थोरै सामान चाहिँ ड्युटी फ्रीमै किन्दाखेरि पनि फाइदाजनक हुन जान्छ। प्रायः एयरलाइन्सहरूले त अहिले भित्र बोर्डिङ गेटमा समेत लगेज चेक गरिदिने गरेको हुँदाखेरि चाहिँ त्यहाँ पनि तपाईँले चाहिँ एक्सेस लगेजको पैसाहरू तिर्नुपर्ने लगायतका समस्याहरू तपाईँलाई पर्न सक्छन्। त्यो भएको हुनाले तपाईँसित कति सामान छ अन्दाजी गर्नुहोस् टिकट लिनुभन्दा पहिले। यदि लगेजहरू धेरै लिएर आउनुपर्ने अवस्था आएको खण्डमा त्यहीँ एयरलाइन्सलाई नै बरु त्यो टिकट लिने बेलामै ट्राभल एजेन्सीमै एक्सेस लगेजको पैसा त्यहीँ तिर्नुभयो भने तपाईँलाई केही कम पर्न जान सक्छ। ह्यान्ड लगेजमा के के कुराहरू राख्ने, के के कुराहरू नराख्ने भन्ने कुराहरू पनि थाहा पाइराख्नुहोला। पावर ब्याङ्क जस्ता ब्याट्रीजन्य सामानहरूलाई लगेजमा नराख्नुहोस्। हतियार अब चक्कुहरू भयो अनि खेलौना बन्दुकहरू जस्ता टाइपका सामग्रीहरू पनि लगेजमा नराख्नुहोस्। बच्चालाई त्यस्ता किसिमका सामग्रीहरू किनिदिनु नै पर्ने अवस्था आएमा बरु नेपाल आएर किनिदिनु होला। त्यस्तो बन्दुकलाई सस्पेक्टमा, त्यस्ता सामानलाई सस्पेक्ट मानिन्छ र त्यस्तै परेको खण्डमा तपाईँको फ्लाइट पनि छुट्न जान्छ, किनभने त्यो लगेज खोल्नुपर्ने हुन्छ, देखाउनु पर्ने हुन्छ। पावर ब्याङ्कहरूलाई चाहिँ लगेजमा होइन ह्यान्ड क्यारीमा बोक्नु होला, लगेजमा नराख्नु होला। उताबाट पावर ब्याङ्कहरू लिएर आउने थुप्रै साथीहरू पनि हुनुहुन्छ। अनि नैनी नेल कटरहरू, त्यसपछि फ्लेमेबल आइटमहरू जो अति प्रज्वलनशील सामानहरू हुन सक्छन्, त्यस्ता सामानहरूलाई चाहिँ लगेजहरूमा पनि नहाल्नुहोस् र ह्यान्डब्यागमा पनि नहाल्नुहोला। फ्लाइट 3 घन्टा पहिले नै विमानस्थल पुग्नुहोस्। बोर्डिङ गेट के अरे बोर्डिङ पास लिइसकेपछि गेट कहाँनिर हो, कताबाट जाने कुराहरू त्यहीँ सोध्नुहोला। इमिग्रेसन पहिला चाहिँ इमिग्रेसन पार गरिसकेपछि अनि आफ्नो बोर्डिङ गेट कति नम्बर गेटमा छ, डिस्प्लेहरू हुन्छन् त्यहाँ टेलिभिजनका, त्यो डिस्प्लेहरू हेरेर कहाँ छ गेट त्यहाँ चाहिँ जानुहोला। कतिपय अवस्थामा चाहिँ कहिलेकाहीँ गेटहरू चेन्ज पनि भएको हुनसक्छ र अनाउन्स पनि गरिराखेको हुन्छ, तर हाम्रा थुप्रै साथीहरू चाहिँ आफ्नै पाराले ड्युटी फ्रीतिर घुमिराखेको हुन्छ अनि लास्ट समयमा गेटमा जाँदाखेरि गेट चेन्ज भएर अर्कै ठाउँमा फ्लाइटहरू लागिराखेको हुन्छ र त्यसरी कुद्दै जाँदाखेरि चाहिँ त्यो कहिलेकाहीँ फ्लाइटहरू पनि छुट्न सक्ने सम्भावना हुनसक्छ। त्यतातिर पनि ध्यान दिनुहोस्। अनि श्रम 2-2 वर्षको लागि भनेर गरिएको हुन्छ। यो चाडबाडको समयमा आउँदाखेरि श्रम गर्ने, नेपालै आएर गर्ने भन्ने थुप्रै साथीहरू पनि हुनुहुन्छ। तपाईँ पनि त्यसमै पर्नुहुन्छ भने नेपाल आउने बित्तिकै पहिलो काम श्रम गर्नुहोस्। तपाईँ यदि आफैले श्रम गर्न सक्नुहुन्न भने तपाईँको पालिकामा रोजगार संयोजक भनेर राखिएको छ, हरेक पालिकामा छन्। नेपालका 753वटा स्थानीय तहहरूमा चाहिँ रोजगार संयोजक भनेर राखिएको छ। ती रोजगार संयोजककोमा जानुहोस् र त्यहाँ गएर श्रम गर्नु छ भनेर भन्नुहोस्। यदि तपाईँले जान्नुहुन्न भने, जान्नुहुन्छ भने आफैले गर्दाखेरि भयो, अनलाइनबाट पैसा तिर्न सकिन्छ। श्रमको म्याद कति छ चेक गर्नु होला, किनभने अब यो दसैँको टाइममा भएको हुनाले एकदमै लोड धेर हुन्छ र तपाईँलाई फर्किने समय आइसक्दाखेरि चाहिँ त्यो फर्किने समयमा सम्म पनि नहुन पनि सक्ने अवस्था पनि आइलाग्न सक्छ। त्यो भएर श्रम चाहिँ मजासित गर्नुहोला पहिले नै हेरेर। अर्को, सामाजिक सुरक्षा कोषमा नियमित रूपमा योगदान गर्नुहोला। परिवारको विवरणहरू केवाइसी अद्यावधिक गर्नुहोस् ताकि भोलि तपाईँले योगदान गरिरहँदाखेरि तपाईँका घर परिवारका सदस्य बिरामी पर्नुभयो भने पनि सामाजिक सुरक्षा कोषले तपाईँलाई उपचार गर्नको लागि सहजीकरण गर्छ। पैसा तपाईँको लाग्दैन, पैसा लाग्यो भने पनि 20% तपाईँको लाग्छ र 80% सामाजिक सुरक्षा कोषले बेहोरिदिन्छ। त्यतातिर पनि ध्यान दिनुहोला। त्यो केवाइसी अपडेटहरू गर्नुहोस्। सामाजिक सुरक्षा कोषको बारेमा जान्न बुझ्न मन छ भने तपाईँले युट्युबतिर गएर खोज्नुभयो भने पनि थुप्रै भिडियोहरू बनाइएका छन्, त्यो हेरेर प्र्याक्टिस गर्दै जानुभयो भने तपाईँ आफैले गर्न सक्नुहुनेछ। त्यहाँ वाट्सएप नम्बरहरू पनि छ, त्यहाँ गएर पनि तपाईँले मेसेज गर्न सक्नुहुनेछ सामाजिक सुरक्षा कोषका कर्मचारीहरूलाई तपाईँलाई केही कुराहरू बुझ्न मन छ भने। अर्को, पासपोर्ट नवीकरणका लागि दिनुभएको थियो र 45 दिनभन्दा बढी भइसक्यो तर पासपोर्टको अत्तो पत्तो छैन भने चाहिँ तपाईँले दूतावासमा सम्पर्क गर्नुहोला। कहिलेकाहीँ केही कारणहरूले गर्दाखेरि तपाईँको पासपोर्ट बनेर नआएको पनि हुनसक्छ अथवा बनेर आएपछि पनि तपाईँले चाहिँ थाहा नपाएको हुनसक्छ। दूतावासले चाहिँ हरेक चोटि चाहिँ नाम प्रकाशित गरिराखेको हुन्छ। फेसबुक पेजहरू फलो गर्ने गर्नुहोस् ताकि दूतावासले आफ्नो कार्यालय समयदेखि लिएर हरेक गतिविधिहरू चाहिँ त्यहाँ पोस्ट गरिराखेको हुन्छ। त्यसले तपाईँलाई दूतावासमा जाँदाखेरि आफ्नो काम लिएर जाँदै गर्दाखेरि पनि सहज हुन्छ। अब कुवेततिर लागौँ। कुवेतमा चाहिँ सुरक्षा चेक जाँच एकदमै बढेको र यो हप्ता मात्र भिसा नियम उल्लङ्घन गर्ने 273 जना आप्रवासीलाई पक्राउ गरिएको र सबैलाई चाहिँ डिपोर्ट गरिने भनेर भनिएको छ। तपाईँ पनि कुवेतमा हुनुहुन्छ भने बाहिर फेर हिँड्दै गर्दा सिभिल आइडीहरू बोक्ने गरौँ। कुवेतमा मात्र होइन, यो हरेक देशका साथीहरूले चाहिँ अब इमारत आइडी बोक्नुहोला, दुबईमा हुनुहुन्छ भने, कतारमा हुनुहुन्छ भने अकामा बोकेर चाहिँ हिँड्ने गर्नुहोला। आफ्नो सिभिल आइडीको ठेगाना चेक गर्नुहोला। सहेल एप प्यासीको वेबसाइटबाट ठेगाना चेक गर्न सकिनेछ। यदि ठेगाना डिलिट भइसकेको छ भने तपाईँलाई 100 केडीसम्म चाहिँ जरिवाना हुनेछ। त्यो भएर तपाईँको ठेगाना डिलिट रहेछ भने चाहिँ ठेगानाहरू तपाईँ कुन एरियामा बस्नुहुन्छ त्यो एरियाको चाहिँ ठेगाना अध्यावधिक गरेर बस्नुहोला। अहिले एकदमै गर्मीको मौसम छ, एलर्जी, हाच्छिउँ हुने, खोकी लाग्ने, नाकबन्द, घाँटी खसखस, आँखा चिलाउने, छालाको एलर्जी जस्ता लक्षणहरू हुने र फ्लू पनि देखिएको छ भनेर भनिएको छ। खास गरी सेप्टेम्बर र अक्टोबर महिनामा यस्तो हुने हुँदा नआत्तिन र गाह्रो भएमा नजिकको स्वास्थ्य चौकीमा गएर चेक जाँच गर्नको लागि कुवेतको स्वास्थ्य मन्त्रालयले सबैलाई अनुरोध गरेको छ। यदि तपाईँलाई पनि त्यस्तो भइराखेको छ भने तपाईँले गएर चेक जाँच गर्न सक्नुहुनेछ। नक्कली वर्क पर्मिट बनाउने गिरोह नै पक्राउ परेका छन् कुवेतमा। कहिले नक्कली के अरे अवैध रूपले चाहिँ मदिरा उत्पादन गरेर थुप्रैजना साथीहरूको चाहिँ ज्यान पनि गएको थियो भने अहिले चाहिँ नक्कली वर्क पर्मिट बनाउने, नक्कली भिसा लगायत नक्कली डकुमेन्ट बनाउनेहरूको पनि गिरोह एकदमै सक्रिय रूपमा बढेको छ र त्यसलाई चाहिँ त्योदेखि चाहिँ सावधान हुनको लागि भनेर गृह मन्त्रालयले भनेको छ। तपाईँहरू पनि त्यस्तो उसमा फस्नुहोला। कतिले चाहिँ अब त्यस्ता गिरोहले चाहिँ नेपाल लगायत अन्य देशहरूमा पनि नेपालीहरूलाई प्रयोग गरेर चाहिँ ल कुवेतको भिजा निकालिदिन्छु, पैसा यति लाग्छ, अफर लेटर यो हो, वर्क पर्मिट यो हो भन्ने लगायतको देखाएर चाहिँ पैसा खातामा हाल्न लगाएर चाहिँ ठगेनी गरेका छन्। त्यो भएर तपाईँहरू पनि सावधान रहनुहोला। युएईको नक्कली भिजा देखाएर ठग्नेहरू त थुप्रै थिए, हाम्रै सम्पर्कमा थुप्रै साथीहरू आउनुभएको थियो, यो चेक गरिदिनु न के हो यो भनेर भन्दै गर्दाखेरि चाहिँ हामीले त्यस सम्बन्धी त्यो भिजाहरू चेक गरेर त्यस्ता थुप्रै साथीहरूलाई चाहिँ अवेर गरेका छौँ। झन्डै झन्डै पछिल्लो एक वर्ष त हामीले 200 जनाभन्दा बढी त्यस्ता साथीहरूलाई चाहिँ यो नक्कली भिजा हो, तपाईँहरूले पैसा कारोबारहरू नगर्नु होला है भनेरै भनेका थियौँ। तपाईँहरू पनि सावधान रहनुहोस्। यो डिजिटल युगमा डिजिटलको माध्यमबाट ठगी गर्ने गिरोह एकदमै सक्रिय छन्। तपाईँलाई सामाजिक सञ्जालबाट ठग्न सक्छन्, होइन, मोबाइलमा म्यासेज गरेर ठग्न सक्छन्। र त्यो ठगीका प्रकारहरू पनि थुप्रै किसिमका छन्। त्यो भएर सावधान रहनुहोला। कसैले मोबाइल ल्याउनुहोस् भनेर माग्लान्, कसैले ब्याङ्कको कार्ड माग्न सक्छन्, कसैले के माग्न सक्छन्। त्यो भएको हुनाले तपाईँहरू चाहिँ त्यस्तो कुराहरूबाट एकदमै जोगिएर बस्नुहोला। वैदेशिक रोजगारीका सिलसिलामा नेपालमा ठग्ने त भइ नै हाले र विदेशमा पनि ठग्ने गिरोह एकदमै छन्। त्यो भएर सजग रहनुहोस्। तपाईँलाई कसैले विदेशबाटै अर्को तेस्रो मुलुक पठाउँछु भनेर भनिराखेको छ, नेपालीहरू नै त्यो कारोबार त्यो काममा तपाईँलाई ठग्नमा छन्, ठगेका छन् भने पनि तपाईँले नेपाल आएर पनि वैदेशिक रोजगार विभागमा गएर उजुरी गर्न सक्नुहुनेछ। त्यस्ता नेपालीहरूको चाहिँ प्रमाणहरू राखेर सरकारले चाहिँ इन्टरपोल भन्ने आउँछ, इमिग्रेसनलाई त्यो नम्बरहरू, उनीहरूको पासपोर्ट नम्बर लगायतका डकुमेन्टहरू दिएर चाहिँ पक्राउ गर्न सक्ने व्यवस्था पनि गरेका छौँ भनेर हामीलाई वैदेशिक रोजगार विभागका प्रवक्ताले बताउनु भएको थियो। केही समय अगाडि हामीले चाहिँ वैदेशिक रोजगार विभागका प्रवक्तासँग कुराकानी गरेका थियौँ। त्यो उहाँसँग गरेका कुराकानीको फुल भिडियो युट्युबमा छ भने टुक्रा टाक्रा टुक्री भिडियोहरू चाहिँ हामीले फेसबुकमा राखेका छौँ। तपाईँलाई त्यो बारेमा पनि जान्न मन छ भने चाहिँ तपाईँले श्रमिक सञ्जालको फेसबुक पेजमा गएर ती भिडियोहरू हेर्न सक्नुहुनेछ। तपाईँसँग वैदेशिक रोजगारीमा रहँदै गर्दा त्यस्ता कुनै किसिमका जिज्ञासाहरू छन् भने तपाईँले हामीलाई राख्न सक्नुहुनेछ। हामीसँग थाहा भएसम्मका जानकारीहरू हामी तपाईँलाई आफै दिनेछौँ। यदि हामीलाई त्यो विषयमा जानकारी छैन भने हामी सम्बन्धित निकाय समक्ष ती कुराहरू राखेर त्यो बारेमा जानकारी, त्यो उहाँहरूले दिनुभएको जानकारी हामीहरू तपाईँलाई दिनेछौँ। साथै अहिले रिसेन्ट वैदेशिक रोजगारीको क्रममा हाम्रा श्रमिक साथीहरूले कस्तो किसिमका समस्याहरू चाहिँ भोगिराख्नु भएको छ, ती कुराहरू पनि तपाईँले हामीलाई जानकारी गराइदिनु भयो भने हामीले हाम्रा वैदेशिक रोजगारसँग सरोकार राख्ने सरकारी निकायहरू समक्ष गएर ती कुराहरूलाई चाहिँ अहिले वैदेशिक रोजगारीको सिलसिलामा यो यो समस्याहरू छन्, त्यसलाई निराकरण गर्न हामीले यो यो उपायहरू अपनाइयो भने त्यो समस्याका समाधानहरू चाहिँ निराकरण हुन्छन् भनेर चाहिँ उहाँहरूलाई सल्लाह सुझाव पनि दिनको लागि सहज हुनेछ। हामीलाई धेरैजना साथीहरूले टिकटकमा पनि हेर्दै हुनुहुन्छ। धन्यवाद तपाईँहरू सबैजनालाई। मेरो साथी सरोज गौतम हुनुहुन्छ, उहाँ चाहिँ कुवेत के अरे सरी जापानमा हुनुहुन्छ। हाम्रो कतारमा झन्डै झन्डै 14-15 वर्ष अगाडि भेट भएको थियो। अहिले चाहिँ उहाँ रोजगारीको सिलसिलामा जापानमा हुनुहुन्छ। उहाँले पनि हामीलाई हेरिराख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो तपाईँहरूले हामीलाई टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। टिकटकमा पनि हामीले विभिन्न जानकारीमूलक भिडियोहरू पोस्ट गरिराखेका छौँ। श्रमिक सञ्जाल वैदेशिक रोजगारीमा रहेका नेपाली श्रमिक साथीहरूको यो एउटा अभियान हो। तपाईँहरू पनि यो अभियानमा जोडिन चाहनुहुन्छ भने हामीसँग जोडिन सक्नुहुनेछ। श्रमिक सञ्जालले वैदेशिक रोजगारीमा रहेका नेपाली श्रमिकहरूलाई एकत्रित गर्छ, उनीहरूलाई हौसला प्रदान गर्छ अनि त्यसपछि सशक्तिकरणको काम गर्छौँ भने विभिन्न जानकारीमूलक अनलाइन सेसनका कार्यक्रमहरू पनि हामीले चलाइराखेका हुन्छौँ। तपाईँहरू पनि त्यो कार्यक्रममा जोइन हुन सक्नुहुनेछ। आगामी शुक्रबार श्रमिक सञ्जालले यो ग्लोबल कल भनेर आयोजना गर्न लागेको छ। श्रमिक सञ्जालमा आबद्ध हुनुभएका सम्पूर्ण श्रमिक साथीहरूसँग हामीहरू शुक्रबार नेपालको समयअनुसार 1 बजेदेखि कुराकानी गर्नेछौँ। हामी हाम्रा साथीहरूको अवस्था के छ, उहाँहरूको भोगाई के छ लगायतका कुरा विषयमा पनि कुराकानी गर्नेछौँ। तपाईँ पनि त्यो कार्यक्रममा जोइन हुन सक्नुहुनेछ भने हरेक महिनाको अन्तिम शुक्रबार हामीले विभिन्न विषयलाई लिएर चाहिँ तपाईँलाई काम लाग्ने विषयको लागि भनेर चाहिँ एउटा इम्पावरमेन्टको सशक्तिकरणको सेसनहरू पनि राख्ने गर्छौँ। त्यसमा पनि तपाईँहरू सहभागी भएर हाम्रो केही कुरा सिक्न बुझ्न चाहनुहुन्छ भने चाहिँ त्यताबाट पनि तपाईँले सक्नुहुनेछ भन्दै अब भने हामीहरू हाम्रो फेसबुकमा आएका कमेन्टहरूतिर लाग्नेछौँ। हाम्रा थुप्रै साथीहरूले कमेन्ट गरिराख्नु भएको छ।
तप बहादुरजीले नमस्कार भन्नुभएको छ। हजुर नमस्ते, आराम हुनुहुन्छ होला।
नमस्ते,
नयन नेपाल मिडिया.कमले लाइक गर्नुभएको छ, thank you so much. तपाईँ हामीलाई टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ भन्नुभएको छ सरले। पक्कै पनि टिकटकमा हुनुभएका साथीहरूले फलो गर्नुहोला। लीला गिरीजीले नमस्कार हजुर, म दुबई शारजाबाट हेर्दैछु भन्नुभएको छ, thank you so much हजुर। राज गजरेलजीले नमस्ते, लामो समयपछि आज हेर्ने समय मिल्यो, सबैलाई हार्दिक नमन भन्नुभएको छ, thank you so much.
धेरै धेरै धन्यवाद।
आफ्नो कार्यव्यस्तताले गर्दा त्यस्तै हो, समय मिल्दैन, समय नमिले तापनि हाम्रो रेकर्डेड लाइभ हुने हुँदा हजुरको छुट्टी समय मिलेको बेला पनि लाइभलाई हेर्न सक्नुहुनेछ। टिकारामजीले भिजिट भिसा बन्द भएको हो कि होइन दुबईको भनेर भन्नुभएको छ। अब हामीले आधिकारिक स्रोतहरूबाट, यहाँका अफिसियल न्युजहरूबाट भने अपडेट पाएका छैनौँ। नेपालका न्युज साइटहरूबाट भने हामीले त्यही सूचनाहरू पाइरहेको हुँदा अब यहाँहरूले पनि अपडेट लिइरहनु हुनको लागि चाहिँ म साथीहरूलाई जानकारी गराउन चाहन्छु।
हामीले यो विषयमा चाहिँ आधिकारिक रूपमा अघि सुषमा म्यामले पनि भनिसक्नुभयो, दुबईका आधिकारिक निकायले चाहिँ यो विषयमा केही पनि बताएको छैन। यद्यपि नेपालका सञ्चार माध्यमहरूले भने यो विषयमा समाचारहरू लेखिराखेका छन्। यो आधिकारिक रूपमा आएपछि भने हामीहरू आधिकारिक मान्नेछौँ। यद्यपि के हो भन्ने कुरा चाहिँ अहिलेसम्म हामी पनि अन्यलग्रस्तै छौँ।
सूर्य बहादुरजीले नमस्कार, म अबुधाबीबाट भन्नुभएको छ। हजुर thank you so much.
नमस्ते।
केशवजीले टिकटकमा अनुगमन गर्नु पर्यो भन्नुभएको छ। आज हामी आएको छौँ टिकटक,
टिकटमा
ए टिकटमा भन्नुभएको रहेछ, सरी है।
अनुगमन भन्नुभएको छ। कुन टिकट? प्लेनको टिकटको कुरा गर्नुभयो कि जस्तो लाग्यो सरले।
म चाहिँ हाम्रो श्रमिक सञ्जालको आज टिकटकको कुराकानी भइरहेको हुँदा सरले टिकटकै विषय ल्याउनु भएछ भनेर सोचेँ। हजुर टिकटमा हजुर हो नि, अहिले अब टिकटको रेटहरूमा पनि अब अलिकति महँगी भइरहेको हुँदा त्यसलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। राजकुमार सरले नमस्कार भन्नुभएको छ। नमस्कार सर।
नमस्ते, नमस्ते सर।
सिके चुडाली सरले नमस्कार सर म्याडम भन्नुभएको छ। नमस्कार सर, के छ अल्रुवेसतिरको हालखबर? हाम्रा श्रमिक दाजुभाइहरूको के छ?
नमस्ते।
हाम्रो सिके सर कार्यरत कम्पनीमा धेरै हाम्रा नेपाली दाजुभाइहरू काम गर्नुहुन्छ, के छ होला त्यताको अवस्था? यसो हामीलाई पनि जानकारी गराउँदै गर्नुहोला। सञ्जय कामतजीले पनि नमस्कार म्याडम भन्नुभएको छ। हजुर नमस्ते, सन्चै हुनुहुन्छ होला सञ्जय भाइ। प्रेम मगरजीले नमस्कार सर, अब कति दिनको लागि बन्द भएको दुबई भिजा भनेर भन्नुभएको छ। विस्तृत रूपमा आधिकारिक रूपमा जानकारी आएको छैन, केही हामीले यहाँका साइटहरूबाट न्युजहरूबाट अपडेट आयो भने अवश्य पनि सेयर गर्ने नै छौँ। शङ्कर प्रसाद बस्याल सरले नमस्कार सर म्याम लगायत सम्पूर्ण श्रमिक साथीहरूमा भन्नुभएको छ। नमस्कार सर, आराम हुनुहुन्छ होला? के छ उमलकुइनतिरको हालखबर? हाम्रा श्रमिक दाजुभाइहरूको अवस्था के कस्तो छ त्यतातिर, यसो सेयर पनि गरौँ। धनुजीले नमस्कार म्याम सर भन्नुभएको छ। हजुर नमस्ते।
नमस्ते, नमस्ते सबैजनालाई नमस्ते है एकमुष्ट रूपमा। अनि आउँदै गरेको विजयादशमीको पनि शुभकामना। अर्को हप्ता फेरि हामी भेट्ने नै छौँ।
धेरैजना साथीहरू त यसपालिको चाडपर्व दसैँ तिहार मनाउनको लागि नेपाल जाने तयारीमा पनि हुनुहुन्छ होला। कति साथीहरू नेपाल पनि गइसक्नुभयो होला, कति साथीहरूको फेसबुकतिर पनि देखिएको थियो, कति साथीहरू हर्ष उल्लासका साथ जाने तयारीमा पनि हुनुहुन्छ होला। यदि तयारीमा हुनुहुन्छ भने साथीहरूलाई शुभकामना, राम्ररी आफ्नो घर परिवारसँग चाडपर्व मनाएर फर्कनुहोला। सूर्य बस्यालजीले भिजिट भिसा निस्केका मान्छे आउन पाउँछ कि पाउँदैन भन्नुभएको छ। अब उहाँको भिजिट भिसा कोही पनि साथीहरूको निस्किसकेको छ भने त यहाँबाट इन्ट्री पर्मिट गरिसकेको हुँदा त्यस्तो उहाँलाई समस्या नपर्ला, आउन सक्नुहुनेछ। धेरैजना साथीहरूको जिज्ञासा आज रहेको छ यही भिजिट भिसा सम्बन्धी नै होइन। अहिलेसम्म अब हामीले पनि आधिकारिक न्युजहरूबाट जानकारी नपाएको हुँदा हामी पनि नेपालकै साइटहरूमा नै भुलिराखेको छौँ भनौँ न। अब आधिकारिक अपडेटहरू आएपछि हजुरलाई हामी जानकारी गराउने नै छौँ। सरोज गौतम सरले पनि नमस्कार भन्नुभएको छ। हजुर नमस्कार।
नमस्ते, नमस्ते।
गुड्डुजीले म दुबईबाट कति दिनपछि रेजिग्नेसन दिन मिल्छ अर्को न्यू कम्पनी जोइन गर्न र प्रोसेस के कसरी छ भनिदिनु पर्यो, मलाई आएको अलरेडी 8-9 मन्थ भयो भनेर भन्नुभएको छ। अब हजुरलाई यहाँको श्रम कानुन अनुसार होइन, यदि हजुर 6 महिना बिताइसक्नु भएको छ भने अब यहाँको लेबर ल अनुसार त 6 महिनापछि हामीले गर्न रेजिग्नेसन दिन मिल्छ भनिन्छ। त्यही पनि कति त अब कम्पनीहरूमा पनि कन्ट्र्याक्ट अनुसारको पनि फरक पर्ने हुँदा एकपल्ट हजुरले बुझ्नुहोला। अनि रेजिग्नेसन दिनुभन्दा अगाडि चाहिँ आफ्नो लागि पनि अलिकति सेल्फ साइटहरू पनि होइन, सेफ साइटहरू पनि सोच्नुहोला। कतिपय अवस्थामा हामी भावनात्मक रूपमा चाहिँ सर्ट डिसिजन लिँदाखेरि आफैलाई पनि हानि गर्ने हुन्छ। आफ्नो अर्को कामहरू प्राप्त गरिसकेपछि मात्रै हामीले कार्यरत कम्पनीहरूमा रेजिग्नेसन दियौँ भने चाहिँ हामीलाई अघि बढ्न पनि सहज हुनेछ।
एकदमै
सरोज गौतम सरले फ्रम जापान भन्नुभएको छ। Thank you so much sir. जापानमा कति बज्यो होला अहिले त? दिउँसो छ कि राति धेरै भइसक्यो, के छ होला अवस्था? मिस you Maheshwar sir भन्नुभएको छ, उहाँहरू साथी हुनुहुन्थ्यो पहिले।
है, धन्यवाद, धन्यवाद। Thank you Saroj. आराम हुनुहुन्छ होला सबैजना सपरिवार है।
म आउँदा भेट हुन्छ भनेर भन्नुभएको छ। पक्कै पनि हजुर नेपाल आउनुभयो,
पक्कै पनि ल, म काठमाडौँमै छु, चाबेलमा हो मेरो बसाइ। भेटौँला है, सम्पर्क गर्नुहोला, म्यासेज छोडिराख्नुहोस् न।
यसो दुबईतिर आउनुभयो युएतिर भने पनि, युएतिर आउनुभयो भने पनि आउनु होला सर, हामी भेटघाट गर्नेछौँ। निर्जल गोपालजीले नमस्कार भन्नुभएको छ। हजुर नमस्कार। श्यामजीले नमस्कार सर म्याडम, हाल म साउदी अरबको याम्बु सहरबाट भन्नुभएको छ। Thank you so much हजुरलाई। के कस्तो छ होला त्यतातिरको अपडेट? साथीहरूले यसो आफ्नो अनुभवहरू त्यताको अवस्थाहरू पनि सेयर गर्न सक्नुहुनेछ आफूलाई लागेको जिज्ञासा साथसाथै। निर्जलजीले म कतारबाट भन्नुभएको छ। Thank you so much. मलाई पनि कतारमा समस्या परेको छ भन्नुभएको छ। के कस्तो समस्या होला?
कस्तो किसिमको समस्या हो तपाईँलाई यहाँ लेख्न सहज हुन्छ भने हामीलाई यहीँ लेख्नुहोला। यदि यहाँ लेख्न असहज लाग्छ भने तपाईँले हामीलाई श्रमिक सञ्जालको यही पेज मार्फत इनबक्समा म्यासेज छोड्न सक्नुहुनेछ। म्यासेन्जरमा हामी तपाईँसँग कन्ट्याक्ट गर्नेछौँ है। सम्पर्क नम्बरसहित हामीलाई यो गर्न सक्नुहुन्छ। तपाईँको कतारको नम्बर हामीलाई उपलब्ध गराइदिनु होला र के समस्या हो त्यो कुराहरू पनि लेख्नुभयो भने हामीले गर्न सक्ने के रहेछ त्यो बुझेर गर्नेछौँ।
कमेडी ज्योतिषजीले नमस्कार सर म्यामहरू, स्वर्गद्वारी नगरपालिका 2 प्युठानको मान्छे, हाल मलेसियाबाट लाइभ हेर्दैछु। नेपालमा 209 भन्दा बढी मेन पावरहरू खुल्नुको मुख्य योजना देशका हरेक गरिब बेरोजगार युवाहरूलाई लुट्नै रहेछ भन्ने बुझियो। अब त भ्रष्ट सरकार ढलिसक्यो, मेन पावरहरूले पनि फ्री भिजाको रेट घटाउँछन् कि है? जिज्ञासा हो मेरो, किनकि मैले पनि 4 लाख तिरेर आएको छु, 2 वर्ष नाग्यो, बल्ल तल्ल ऋण तिरेर सकेको छु, बिजोग छ भन्नुभएको छ। हजुर लगायत हामी धेरै श्रमिक साथीहरूका समस्या रहेका छौँ। हामी चर्को ऋणको मूल्य तिरेर चाहिँ हामी विदेश आएका छौँ। त्यही ऋण तिर्दा तिर्दै हाम्रो 2-3 वर्ष बित्छ, त्यसमाथि अब कम स्यालेरी हुँदाखेरि जोगाउन पनि एकदमै कठिन अवस्था छ। आशा गरौँ अब हाम्रो देशमा केही राम्रो देश परिवर्तनका निम्ति केही राम्रा कामहरू हुन्छन्, साथै हामी श्रमिकका पनि समस्या गुनासाहरूलाई समेटिन्छन् कि भन्ने आशा गरौँ न।
पक्कै पनि कस्तो मार्मिक कुरा लेख्नु भएको छ। 12:46 राति, ए उज्यालै बिहानको अर्को दिन लागिसकेछ जापानमा।
वेद प्रकाश अर्याल सरले पनि हाम्रो लाइभ हेर्दै हुनुहुन्छ। नमस्कार sir, thank you so much.
नमस्ते नमस्ते वेद सर, आराम हुनुहुन्छ होला है?
हाम्रो वेद सर एकदमै हाम्रा श्रमिक साथीहरूका लागि एकदमै अभिभावक जस्तो सहयोगी हुनुहुन्छ। धेरै केसहरू ह्यान्डल गरेर हाम्रा श्रमिक साथीहरू जो दुःख समस्यामा पर्नुभएको छ उहाँहरूलाई निरन्तर रूपमा लामो समयदेखि सहयोग गर्दै आउनुभएको छ। हामी पनि कति केसहरूमा सरसँग हातेमालो गरेर काम गर्दै आइरहेको छौँ। मदन बस्यालजीले नमस्कार सम्पूर्णमा भन्नुभएको छ। नमस्कार मदनजी, के छ हालखबर? निर्जलजीले म निर्दोष छु भन्नुभएको छ। सर हजुरको समस्या के कस्तो छ होला? हजुरले हाम्रो श्रमिक सञ्जालको इनबक्समा राख्नुभयो भने पक्कै पनि हाम्रा कतारमा रहनुभएका साथीहरूले हजुरसँग सम्पर्क गरेर पनि हजुरलाई आवश्यक केही सरसल्लाह सुझाव सहयोग गर्न सक्नुहुनेछ। शङ्कर प्रसाद सरले नमस्कार सर भन्नुभएको, हाम्रो वेद सरलाई नमस्ते भन्नुभएको छ उहाँले।
नमस्ते नमस्ते शङ्कर सर।
मेघ माम्बाजीले नमस्कार सर म्याम, एसएसएफ छुटिसकेर 1 महिनाको तिरेको छु, पछि 2 सालपछि छुट्टी गएर फर्कने बेलामा 1 महिनाको एसएसएफ तिर्दा हुन्छ कि पुरा 2 सालको नै तिर्नुपर्छ, जानकारी गरिदिनुहोस् न भन्नुभएको छ।
मेघ सर, यो चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा कोष हो भनेर सरकारले भनेको छ। यसमा तपाईँले एकैचोटि पछिल्लो महिनाको चाहिँ तिर्न पाइएन, अगाडिको चाहिँ म अब एक वर्षको एकैचोटि तिर्छु दुई भनेर भने पाइन्छ होइन, र एक एक महिनाको तिर्छु भन्ने पनि पाइन्छ। तर पछाडिको मैले तिरेको छैन, अब श्रम गर्ने बेला म पछाडिको तिर्छु भनेर छ, त्यस्तो बाध्यकारी व्यवस्था चाहिँ छैन। तर तपाईँहरूले योगदान गर्नुभयो भने चाहिँ भोलि तपाईँलाई नै फाइदा हो भन्ने कुराहरू चाहिँ बुझ्नु होला। त्यो चाहिँ त्यो बारेमा धेरै बुझ्नको लागि ssf.gov.np भनेर गुगलमा गएर हान्नुभयो भने सामाजिक सुरक्षा कोषको वेबसाइट खुल्नेछ। त्यो वेबसाइटमा गएर मजासित अध्ययन गर्नुहोला। त्यो अलिक समय दिएर मजाले पढ्नुभयो भने चाहिँ ए आबद्ध हुनुपर्छ है के हो भन्ने चाहिँ तपाईँलाई लाग्न सक्छ होला है।
बालकुमारजीले नमस्ते सर म्याडम भन्नुभएको छ। हजुर नमस्ते बालकुमारजी, कहाँबाट हुनुहुन्छ होला?
नमस्ते नमस्ते अनि धेरै धेरै धन्यवाद तपाईँलाई हामीलाई।
विनोद श्रेष्ठजीले नमस्कार, म साउदीबाट विनोद भन्नुभएको छ। Thank you so much Vinodji, के छ साउदी अरबको हालखबर, हजुरको के छ अवस्था?
निर्जल सर, मलाई तपाईँको कतारको नम्बर हामीलाई यो श्रमिक सञ्जालको म्यासेज पेज मार्फत म्यासेज गरिदिनुहोस् न है, के रहेछ के भएको हो, कहिले त्यो बारेमा हाम्रो साथीहरूले बुझ्नुहुनेछ अनि हामीले के गर्न सक्छौँ त्यो बारेमा हामी तपाईँलाई साथ र सहयोग गर्नेछौँ। मलाई तपाईँको सम्पर्क नम्बर चाहिँ उपलब्ध गराइदिनु होला। हामीलाई टिकटकमा पनि थुप्रै साथीले हेरिराख्नु भएको थियो, त्यहाँ पनि केही जिज्ञासाहरू छन् कि भनेर मैले यहाँ हेर्न खोजिराखेको छु। सर, विदेशमा रहेका श्रमिकहरूले भोट हाल्ने सुविधा मिलाउनु पर्यो भनेर लीलाराम रेग्मी सरले भन्नुभएको छ। हामीले पनि यो विषयमा चाहिँ कुरा गरिराखेका हौँ धेरै पहिलादेखि नै। वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूलाई पनि नेपालमा हुने निर्वाचनमा सहभागिता गराउनुपर्छ भनेर भनेका थियौँ। त्यसै गरी हामीले विदेशमै रहेका श्रमिक साथीहरूसँग पनि एउटा सर्वेक्षण गरेका थियौँ। त्यो सर्वेक्षणमा थुप्रै साथीहरूले चाहिँ नेपालमा हुने निर्वाचनमा भाग लिन चाहिँ इच्छुक रहेको भनेर बताउनु भएको थियो। त्यसको रिपोर्ट केही समयपछि हामीले प्रकाशित गर्नेछौँ। हामीले यो विषयमा पनि सरकारलाई चाहिँ बेला बेलामा यसअघि पनि हामीले झकझक्याइराखेका थियौँ।
अब पनि हामी झकझकाइरहन्छौँ। तर अब यो अहिले अलिकति समय छोटो छ, तयारी नपुग्ने हो कि भन्ने कुराहरू पनि आउन सक्छन्, के रहेछ त्यो कुरा पनि बुझौँला। यदि भोट हाल्न पाउने व्यवस्था मिलाइदिए भने त हामीले पनि हाम्रा प्रतिनिधिहरूलाई चाहिँ चुन्न पाउने थियौँ, जसले गर्दा राम्रा प्रतिनिधिहरू सरकारमा जाने थिए र उनीहरूले चाहिँ देशका लागि केही काम गर्थे कि भन्ने हाम्रो उद्देश्य हो। तर हामी कुनै पनि पार्टी राजनीतिक दलसँग आबद्ध छैनौँ, हामी कुनै पनि राजनीतिक दललाई समर्थन गर्दैनौँ। राम्रो काम गर्नेलाई राम्रो हो भन्ने हो, नराम्रो काम गर्नेलाई गलत गरे भनेर चाहिँ हामी छाती फुलाएर भन्न सक्छौँ। तर श्रमिक सञ्जाल कुनै पनि राजनीतिक दलसँग आस्था राख्ने समूह होइन। श्रमिक सञ्जालमा तपाईँ सदस्य भएर जोडिन चाहनुहुन्छ भने पनि हामीसित जोडिन सक्नुहुनेछ। श्रमिक सञ्जालमा राजनीतिसँग आबद्ध भएका र म्यानपावर व्यवसायसँग सम्बद्ध भएका व्यक्तिहरूलाई चाहिँ यसमा स्थान छैन। हामी सामान्य श्रमिकहरू नै यसमा आबद्ध छौँ र यसमा थुप्रै साथीहरू चाहिँ आबद्ध भएर काम गरिराख्नु भएको छ। उहाँले चाहिँ आफ्नो नम्बर त्यहाँ छोड्नु भएको रहेछ। हामी सम्पर्क गर्नेछौँ सर तपाईँलाई। तपाईँले आफ्नो सम्पर्क नम्बर छोड्नु भएको छ, हाम्रो साथीहरूले तपाईँलाई फोन गर्नुहुनेछ है। यति भन्दै श्रमिक सञ्जालको श्रमिक भलाकुसारीबाट हामीहरू बिदा हुन चाहन्छौँ। तपाईँले यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। आगामी हप्ता ठिक यसै समयमा हामीहरू आउने नै छौँ। तबसम्मको लागि हामीहरूलाई बिदा दिनुहोस्। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा रहनुहुन्छ, आफ्नो स्वास्थ्य ख्याल गर्नुहोस्। मानसिक स्वास्थ्यलाई चाहिँ एकदमै ख्याल गरेर बस्नुहोला। काम गर्न जाँदाखेरि सेफ्टीको प्रयोग गर्नुपर्ने छ भने चाहिँ सेफ्टी गियरहरूको चाहिँ राम्रोसित प्रयोग गर्नुहोला भन्दै आजको यो श्रमिक भलाकुसारीबाट बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते, शुभरात्रि।
हस् हस्, फेरि भेटौँला।